नेपालको अन्डर 19 क्रिकेट टिम अहिलेसम्म सबैभन्दा बेसी वर्ल्ड कपमा प्रवेश गर्ने टिम भएको छ। जुन चाहिँ सिनियर टिमहरू हुन्छ उनीहरूभन्दा पनि ज्यादा वर्ल्ड कपमा अहिलेसम्म प्रवेश गरिसकेको छ। जम्मा गरेर 8वटा वर्ल्ड कपमा उनीहरूले क्वालिफाई गरिसकेको छ र पोहोरको साल 2024मा पनि वर्ल्ड कपमा सेलेक्ट भएको थियो, वर्ल्ड कपमा क्वालिफाई भएको थियो र वर्ल्ड कपमा अफगानिस्तान जस्तो टिमलाई हराएको थियो र हराएर अफगानिस्तानले त्यही भएर नै यो 26 को वर्ल्ड कपको निम्ति क्वालिफायर्स खेल्न परिरहेको छ। र क्वालिफायर्स हुनेछ अप्रेल 12देखि 21सम्म हुनेछ र नेपालको मूलपानी स्टेडियममा नै हुनेछ अथवा नेपालले नै यो पालिको world cup under 19 world cup क्वालिफायर्सलाई host गर्नेछ। हिस्ट्रीको इतिहासको कुरा गर्नु पर्दाखेरि चाहिँ अन्डर 19 वर्ल्ड कपको 2000, 2002, 2004, 6, 8, 12, 16 अनि 24 यति वर्षमा चाहिँ वर्ल्ड कप क्वालिफायर गरिसकेको छ अन्डर 19ले। र योपालि पनि यदि 26 को निम्ति क्वालिफाई गर्छ भने जम्मा गरेर 9पल्ट वर्ल्ड कपमा क्वालिफायर्स गरेको त्यो रेकर्ड हुनेछ। र त्यसै गरी एसिया कपमा पनि क्वालिफाई भएको थियो र एसिया कपमा पनि अफगानिस्तानलाई हराएको थियो। त्यसै गरी आज हामी यो भिडियोमा कुरा गर्नेछौँ कि देव खनाल अनि गुलसन झा पनि वर्ल्ड कपको अन्डर 19 को टिमबाट बाहिर भएको छ। र त्यसै गरी आजको आइपिएलको कुरा गर्नु पर्दाखेरि जुन चाहिँ आजको आइपिएल छ Sunrisers Hyderabad versus LSG Lucknow super जायन्टको बिचमा छ। Rajiv Gandhi international cricket ground हैदराबादमा नै यो म्याच हुनेछ बेलुकाको 7:30देखि। र हैदराबादको कुरा गर्नु पर्दाखेरि चाहिँ हैदराबादले चाहिँ एउटा स्ट्रङ एउटा इम्प्याक्ट छोडेको छ इन्टरनेसनल क्रिकेट नभए पनि एउटा आइपिएलमा, जहाँनिर हैदराबादले अहिलेसम्म हाइएस्ट टोटलहरू बनाइरहेको छ है। र एउटा सम्भावना छ कि 300 पनि प्लस बनाउन सक्छ भन्ने खालको। र आजको म्याच हेर्न एकदमै रोमाञ्चक हुनेछ किनभने हैदराबादले अहिलेसम्म सबै टिमले भन्दा ज्यादा रन बनाइरहेको छ आइपिएलको इतिहासमा। र अस्तिको जुन चाहिँ फर्स्ट म्याचेस भएको थियो, फर्स्ट म्याचमा पनि आरआरसँग राजस्थान रोयलसँग भएको थियो, त्यसमा पनि 286 बनाएको थियो है। र 287 हाइएस्ट टोटल छ हैदराबादको र 287 यदि तोड्नु सक्छ कि भन्ने आजको टिम म्याचले बताउनेछ। एकछिन भरे 7:30तिर, 7:30देखि सुरु हुनेछ किनभने आजको जुन चाहिँ Rajiv Gandhi international cricket ground छ आफ्नो होम ग्राउन्ड हो हैदराबादको र होम ग्राउन्ड भएर एउटा होम एडभान्टेज हुन्छ, दर्शकहरू ज्यादा आएको हुन्छ। र त्यसै गरी जुन चाहिँ होम ग्राउन्डमा त्यो एउटा इन्टरनेसनल क्रिकेट स्टेडियम जुन चाहिँ राजीव गान्धीको इन्टरनेसनल क्रिकेट स्टेडियम छ, यसमा रन्सहरू पनि राम्रो बनिने एउटा चान्सेस छ, एकदमै पाटा पिच छ जहाँनिर राम्रो स्कोर हुने चान्सेस र आज हेर्न एकदमै रोमाञ्चक हुनेछ। र जुन चाहिँ अन्डर 19 वर्ल्ड कपको कुरा गर्नुपर्दाखेरि नेपालको जुन चाहिँ देव खनाल अनि गुलसन शाह जुन चाहिँ 2024 को अन्डर 19 वर्ल्ड कपमा सामेल थियो त्यो टिमबाट बाहिर भएको छ किनभने उनीहरूको उमेरले गर्दाखेरि टिमबाट अहिले बाहिर भएको छ र यङ यङ जति पनि नयाँ प्लेयर्सहरू छ उनीहरू आइसकेको छ। र योपालिको अन्डर 19 वर्ल्ड कपलाई लिड गर्नेछ नरेन भट्टले जो अन्डर 19 वर्ल्ड कपको क्याप्टेन हुनेछ। र अभियसली जो चाहिँ नेपालमा यो अब मूलपानी स्टेडियममा अन्डर 19 वर्ल्ड कपको क्वालिफायर्स खेलिनेछ, त्यसमा अब कस्तो प्रदर्शन आउँछ र त्यहाँबाट जो टिमले जित्छ त्यो टिम वर्ल्ड कपको निम्ति क्वालिफायर्स गर्नेछ। र यसमा अफगानिस्तान, ओमान, हङकङ, युएईको बिचमा खेलिनेछ। र हङकङ त एउटा मामुली टिम, साधारण टिमै लाग्छ, तर सबैभन्दा डर चाहिँ अफगानिस्तानसँग छ र युएईसँग छ। ओमान पनि एउटा राम्रो टिमै, राम्रो प्रदर्शन गरेर आइरहेको टिम छ र सबै टिमसँग छ, हङकङसँग अलिकति छैन र अफगानिस्तानसँग सबभन्दा बेसी छ। तर अफगानिस्तानलाई दुईपल्ट त हराइसकेको छ, वर्ल्ड कपमा पनि हरायो, एसिया कपमा पनि हरायो। र हेरौँ कस्तो हुनेछ। र यदि योपालि पनि अन्डर 19 अब आफ्नै होम ग्राउन्डमा भइरहेको छ है, आफ्नै देशमा भइरहेको छ, त्यसको एउटा कन्डिसनको फाइदा पनि हुनसक्छ। त्यही भनेको थियो प्लेयर्सहरूले पनि कि हाम्रो होम ग्राउन्डमा भइरहेको छ वर्ल्ड कप र त्यसको एउटा अलिकति भए पनि एडभान्टेज हुनसक्छ। जति पनि दर्शकवृन्दहरू आउने गर्छ, अडियन्सहरू आउने गर्छ, उनीहरूको सपोर्ट, उनीहरूको माया पाउने गर्छौँ हामीले र त्यही भएर हामीलाई धेरै सजिलो हुन्छ। र हामी अभियसली नै यो क्वालिफायर्सलाई पार गरेर हामी 2026 को वर्ल्ड कपमा हामी क्वालिफाई गर्नेछौँ भनेर धेरैजना प्लेयर्सहरूले भनिरहेको, त्यो इन्टरभ्यूमा भनिरहेको पनि थियो। र we hope कि त्यस्तै नै होस् र योपालि 2026 को अन्डर 19 वर्ल्ड कप उनीहरूले क्वालिफाई गरेको छ। 2026मा मेन्स T20 world cup पनि भइरहेको छ, त्यसमा नेपाल क्वालिफाई भएको छैन, नेपालको पनि क्वालिफायर्स अब हुनेछ।
हुने सेप्टेम्बर अक्टोबरमा हुनेछ र त्यसमा पनि हामी होप गर्छौँ कि नेपालले जुन सिनियर टिम छ उनीहरूले पनि राम्रो प्रदर्शन गरोस् र उनीहरू पनि T20 world कपमा 26को जुन चाहिँ इन्डिया अनि श्रीलङ्काले होस्ट गर्नेछ त्यो वर्ल्ड कपमा क्वालिफाई होस् भनेर।